नेपाली कांग्रेसका नेता विश्वप्रकाश शर्मा विशेष गरी युवा पुस्तामा लोकप्रिय नेता हुन्। उनका भाषणहरू निकै गम्भीर र जिम्मेवारपूर्ण हुने र उनको बोल्ने शैलीको सबैले खुलेर प्रशंसा गर्ने गरेका छन्। पछिल्लो समय विश्वप्रकाश शर्माले एउटा नयाँ रहस्य उद्घाटन गरेका छन्। आदिवासी जनजातिको बाहुल्यता रहेको पाँचथर जिल्लामा पुगेर नेता विश्वप्रकाश शर्माले नेकपाको पार्टी अथवा भनौँ केपी शर्मा ओलीले आदिवासी जनजातिको चिहान खनेर निर्माण गर्न लागि रङ्गशाला, आदिवासी रङ्गशालालाई मदन भण्डारी रङ्गशालाको नाममा चाहिँ नामाकरण सार्न खोजेको अथवा आदिवासी जनजातिको चिहान खनेर बनाइएको भूमिलाई चाहिँ आफ्नो नाममा अथवा मदन भण्डारीको नाममा नसार्न, त्यहाँ राजनीति नगर्न उनले चेतावनी दिएका छन्। त्यस्तै परेमा आफू र आफ्नो पार्टी गर्दन थाप्न पनि तयार रहेको उनले सार्वजनिक रूपमा चेतावनी दिएका छन्। विश्वप्रकाश शर्माको यो भनाइ सुन्नुहोस्।
सकेर त्यो जमिनमा चाहिँ ठुलो रङ्गशाला बनाउने र त्यसलाई आदिवासी जनजाति रङ्गशाला बनाउने भनेर काङ्ग्रेसको सरकारले निधो गरेको थियो। विद्या भण्डारी अहिलेको राष्ट्रपति आएर त्यो जमिनमा आएर शिलान्यास गर्नुभएको थियो तपाईँको रक्षा मन्त्री भएको बेलामा। तर आज त्यही जमिनलाई जनजातिहरूको चिहानलाई उधिनेर बनाइएको त्यो रङ्गशाला बनाउने भनेर पाडाजुङ्गीमा तपाईँहरू जानुभयो भने देख्नुहुन्छ दमक पोखरी गर्दा त्यो जमिनलाई चाहिँ आदिवासी जनजाति नामाकरण हटाएर मदन भण्डारीको नाम राख्ने भनेर यो सरकारको अहिलेको प्रयत्न र बजेटको प्रक्रियाहरू सुरु भएको छ। हामी मदन भण्डारीलाई श्रद्धा गर्छौँ, मदन भण्डारीलाई सम्मान गर्छौँ। मदन भण्डारीको नाममा साइन्स एन्ड टेक्नोलोजी सेन्टर बनाओस्, तोप खडा गरेर राख्नुपर्छ भने चिनतिर हो कि भारततिर कता देखाएर राख्ने हो, त्यो साइन्स एन्ड टेक्नोलोजी सेन्टरमा मदन भण्डारीको नाममा राखोस्। तर झापाको त्यो जमिनमा कुनै पनि जनजातिको चाहिँ के अरे चिहानलाई उधिनेर बनाएको जमिन जनजाति रङ्गशालाकै नाममा रहनुपर्छ। आज जनजातिको ठुलो सङ्ख्या भएको यो पाँच थरको जमिनबाट पनि मिडियाका साथीहरू मार्फत बालुवाटारमा खबर पुगोस्। प्रधानमन्त्रीजीले आफ्नो निर्वाचन क्षेत्रमा कुनै पनि जनजातिको चाहिँ चिहान उधिनेर बनाइएको जमिनमा यदि मदन भण्डारीको नाम राखिन्छ र जनजाति रङ्गशाला भन्ने कुरो हटाइन्छ भने काङ्ग्रेस गर्दन थापेर पनि त्यसलाई जस्ताको तस्तै राख्ने कुरामा जान्छ। यो त्यति सजिलो हुने छैन। मैले यहाँ यो बेलामा यो ठाउँमा आएर तपाईँहरूलाई भन्नुपर्छ।
विश्वप्रकाश शर्माको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक, रोचक अनि नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।